सत्य धर्म र गुरुको अनुसरण गर्दै वर्तमान यो समयमा यहाँ उपस्थित अनुपस्थित समस्त पुण्यवान आत्माहरूलाई मैत्री मङ्गल गर्दै लोक कल्याण एवं प्राणिदानको यस महामैत्री मार्गमा पूर्ण आत्मा शरीर वचन र गुरुको साक्षी भई शाश्वत धर्मको उद्घोष गरिरहेको छु। शाश्वत सास भएको अजर अमर अविनाशी तत्त्वलाई बोध गर्नको निम्ति चित्तमा मात्र एक सोच धर्मलाई लिएर जीवनचर्या गर्नु पर्दछ। धर्म र शब्दमा अटाउन सक्छ। जुन धर्म तत्त्वमा समस्त लोकहरू अडेको छ। धर्म कुनै बुझ्ने तथ्य नभएर बोध गर्ने सत्य हो। मनुष्यहरू बीच मात्र नभई चाराचार जगत प्राणी एवं वनस्पतिहरूसँग समागममा रहे दया, करुणा, प्रेम, मैत्रीभाव स्थापित गर्न सके, मैत्रीभावको रास सेवन गर्न सके, अपूर्व मैत्री भावमा जीवनचर्या गर्न सकिन्छ। फल स्वरूप जीवन उपरान्त मुक्ति र मोक्ष प्राप्ति हुनेछ। धर्मको नाममा प्राणी हत्या, रीति चमत्कार देखाउनु, तन्त्र मन्त्र गर्नु मात्र क्षणिक स्वार्थ पूर्तिको बाटो हो। धर्म मात्र त्यो हो जसले प्राणीलाई भेदभाव रहित कर्म अनुरूप मुक्ति र मोक्षको मार्ग प्रदान गर्छ। परपूर्वकालदेखि लोकमा मनुष्यहरू भवसागरमा रुमालिएर तत्त्वहीन वस्तु र मार्गमा तत्त्वरूपी मनुष्य चोला लिएर कल्पौँदेखि जान अन्जानमा अवतरिरहेको छ। धन्याति पुण्यवान आत्माहरू जो गुरु शरणमा रही सत्यमार्गको अनुसरण गरिरहेको छ एवं गुरु स्वयं पनि पूर्ववत हजारौँ बुद्धहरूभन्दा उच्च गुरुहरूको धर्म शासनमा रही आएको छ।
यहाँ पागलपन देखाउँछस् त? पागलपन देखाउँछस् धेरै त? के भयो? हात छोड्न पाउँछ हामीलाई? हात छोड्न पाउँछ? बिचमा बस। के के बिचमा बस? के डिसिप्लिन बस्नु? अन्त के गरेको छ? यहाँ बसेर छिर्न पाउँदैन। त्यहाँभित्र पाउँदैन, बाहिर भनेको छैन।
ब्याटेरी यहाँबाट निकालिदिएछ, खोजेर आएको रिल पनि तान्यो कि त्यो विदेशी एउटा जर्मनीको नागरिक दोर्जे भन्नेले मेरो ब्याट्री लिएर गयो। त्यसपछि मलाई यता घिसार्न थाल्यो।
जर्मन नागरिक यहाँ चाहिँ दोर्जे नाम रहेछ, उसले पहिले हातपात गर्यो, मलाई कुटपिट गर्यो, मेरो क्यामेरा खोज्न खोज्यो, तर मैले क्यामेरा खोज्न दिइनँ। त्यसपछि अरू लठैतहरूले चाहिँ आएर चाहिँ कुटपिट गर्दै घिसारेर मलाई
बमजन बसेको जंगलमा पुगे। बमजनको तीनवटा सुरक्षा घेरा मध्ये बमजन बस्ने स्थान अगाडिको काँडेतार बाहिर थिए पत्रकारहरू। बेला बालहरि राई र दर्शन लिम्बूलाई पक्राउ गर्यो र एउटा गम्भीर।